आदरणीय साथीहरू, यो बिहानको फेसबुक लाइभमा स्वागत गरेँ। शुभप्रभात सम्पूर्ण साथीहरूमा। आज हामी किसानको गोठ कस्तो हुन्छ, यो टोखा स्थित काली कृषी फर्म हो। यहाँ किसानको आलुहरू, किसानको बारीहरू कस्तो हुन्छ देखाउँछौँ। यहाँ एउटा गाई छ, बिहान किसानहरूले यसरी गाई दुहुनुहुन्छ। हाम्रा कैयौँ सहरवासीहरूलाई थाहा छैन, यो चाहिँ दुध दुहिरहनु भएको छ। उहाँ यो फर्मको सञ्चालक हुनुहुन्छ होइन। बिहान बिहान दुध दिने, सहरी क्षेत्रमा लगेर उहाँहरूले बेच्ने र यसरी किसानको जनजीवन यो चलिरहेको हुन्छ। यो लकडाउनको बिचमा धेरै यहाँ उत्पादन भएको मैले अनुभव सेयर गर्दैछु। सुरुकोमा नि मैले सेयर गरेको थिएँ। जस्तो यहाँ लसुनहरू उहाँले सुकाएर राख्नु भएको छ, यहीँ उत्पादन भएका लसुनहरू, यो किसानको गोठ, यहाँ गाई छ, छेउमा आलु छ। सँगसँगै हाम्रा फेसबुक मित्रहरू सबैलाई जानकारीको निमित्त मान्छे यो लकडाउनमा धेरैजना आत्तिएको हामीले पाउँछौँ, तर यहाँ किसानहरूले चाहिँ उत्पादन गर्नुभएको यही जग्गा जमिनमा हामीले निरन्तर यहाँबाट हरियो तरकारीहरू सहरी क्षेत्रमा लगेर चाहिँ बिक्री वितरण हामीले पनि गरिरहेका छौँ। त्यहाँ स्वयं म पनि छु, कति ठाउँमा सहयोग पनि गरियो, त्यो एउटा कुराकानी भयो। तर यो करिब करिब 70 दिनको लकडाउनको बिचमा यहाँ धेरै तरकारी उत्पादन भइसकेको छ। यो बारीमा पहिला हरियो साग थियो, त्यो साग सिद्धिएर फेरि अर्को साग सिद्धिएर अहिले चाहिँ यहाँ फेरि नयाँ बिरुवा लगाइसकेको छ। यसै गरी यो मकै यहाँ पहिला नै तरकारी थियो, तरकारीहरू बिक्री गरिसकेपछि मकै उत्पादन पनि यत्रो भइसकेको छ, धेरै उत्पादन हुँदो रहेछ। यो खोर्सानीको बोट, यो अकबरे खुर्सानी जो हामी असाध्यै मन पराउँछौँ, यो खोर्सानीको बोट निकै सानो थियो, यो पात पनि थिएन। यो हाम्रो लकडाउन जब सुरुवात भएको थियो, यो चाहिँ सानो बोट थियो, हुर्किएको पनि थिएन। यो अहिले हरियो भएर फलिसकेको, करिब करिब यो चाहिँ खानालाई बजारमा पठाउनको निमित्त यो तयार भइसक्यो। हेर्नुहोस्, किसानहरूको उत्पादन यसरी हुन्छ, तर गर्नु पर्यो होइन। हामी लकडाउन भयो, हामीसँग आर्थिक उत्पादन भएन भनेर कुराकानी गरिरहँदाखेरि यहाँ देख्दा देख्दै यहाँको सागहरू हामीले बजारमा धेरैपल्ट लिएर गयौँ। यो चाहिँ कालो साग भनेर चिनिन्छ होइन, यो कालो साग भनेर चिन्थ्यौँ हामीले। र यसको चाहिँ असाध्यै यो कालो साग खान जानुहुनेहरूले कालो साग खानुहुन्थ्यो। यही बिचमा यहाँ काँक्राहरू समेत फलाउन सफल भइसक्नुभयो। पहिला यहाँ साग थियो, साग उत्पादन भयो, दुई लट उहाँहरूले बिक्री गर्नुभयो। त्यसपछि ल हेर्नुहोस्, यहाँ काँक्रो यतिसम्म फलिसक्यो है। अब किसानको उत्पादन यसरी हुन्छ। यो लकडाउनमा किसानहरूले काम गरे भने कति हुन्छ भन्ने उदाहरण पनि हामीले चाहिँ यो पेस हामीले तपाईँहरूलाई थाहा दिनको निमित्त हामीले गऱ्यो भने के हुँदैन भन्ने यो प्रत्यक्ष उदाहरण हो। यही फर्मको योभन्दा पहिला मैले सुरु सुरुमा लकडाउन भएको चाहिँ 6-7 दिन पछाडि यही ठाउँमा आएर मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। उहाँहरू साग हराभरा थियो, वरिपरि सागै साग थियो, त्यो साग बेच्नुभयो, बन्दा बेच्नुभयो, काउलीहरू बेच्नुभयो। यहाँ चाहिँ अनेकन उत्पादन गरेर उहाँहरूले बेचिसक्नुभयो होइन। अब किसानको चाहिँ यसरी नियमित उहाँहरूको आफ्नो कर्ममा उहाँहरूलाई आर्थिक रूपमा पनि फाइदा छ, लाभ लिनै रहनु भएको छ, अरूको पनि सेवा गरिरहनु भएको छ, उत्पादनमा जोडिरहनु भएको छ। उहाँहरू जस्तो किसानको लागि अब हामीले अलिकति दुःखको कुरा गर्नुपर्छ। नेपाल सरकारले जो अनुदानको कुराहरू छ, यो फर्ममा उहाँको भनाइअनुसार अहिलेसम्म अनुदान पाउनु भएको छैन। सरकारले अनुदान दिने भनिरहन्छ, त्यो अनुदान कहाँ दिन्छ थाहा छैन। यहाँ कृषि सेवा केन्द्र छ, उहाँहरू कृषि सेवा केन्द्रमा जानुहुन्छ, उहाँहरूले चाहिँ यो बिउ माग्दाखेरि पनि होइन पाउनुहुन्न, त्यस्तोसम्म भनिरहनुहुन्थ्यो। यो सिमीको बोट चाहिँ मैले ल्याइदिएको थिएँ बिउ। हाम्रो किसान बुवा हुनुहुन्छ तिन पिप्ले, त्यहाँबाट चाहिँ बुवालाई भनेर मैले यो बिउ यहाँ नपाइसकेपछि लकडाउनको समयमा पसलहरू बन्द भएपछि बिउ किन्न पनि पाउनु भएको थिएन। यसरी मैले पनि उहाँहरूलाई चाहिँ यहाँ कृषि फर्ममा मैले थाहा भए अनुसारको चाहिँ सहयोग गरिदिएको थिएँ। त्यसकारण अब किसानहरूलाई सरकारले राम्रो योजना बनाएर पेस गरिदिने हो भने यत्रो उत्पादन हामीले हेर्दा हेर्दै यो करिब करिब 70 दिनमा यत्रो हुन सक्दो रहेछ।
हेर्नुहोस् है, यो 70 दिनको अनुभव हो। मैले यहाँ किन सेयर गरिरहेको यो लाइभ भने हामीले विभिन्न राजनीतिक रूपमा अरू विषयहरूमा लाइभ गर्थ्यौँ, विषयगत रूपमा कहिले सिमानाको विषयमा हामीले गर्न सक्ने कामहरू गर्थ्यौँ। यो किसानको निमित्त एउटा हौसला पनि हो, हामीले सबैले थाहा पाउनको निमित्त यो एउटा जानकारी पनि हो, गर्यो भने के हुँदैन भन्ने यो नमुना पनि हो। यस्ता कुराहरू चाहिँ हामीले जान्न पर्यो। यहाँ हेर्दा हेर्दै धेरै उत्पादन भए, जस्तो यो वरिपरि देख्न सक्नुहुन्छ, यो क्षेत्र उतापट्टि टोखा छ। यसलाई चाहिँ हामीले माथि शिवपुरी पारीको जो डाँडा देखिरहेछौँ त्यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज हो, त्यहाँ डाँडा गाउँ छ। यो भेगमा नारायणथान पर्छ, अलिक पर नारायणथान क्षेत्र पर्छ। यो साङ्ला खोला भनिन्छ। यो करिब करिब गोङ्गुबुबाट यो 4 किलोमिटर उत्तरमा पर्छ यो फर्म, धेरै टाढा पनि होइन, होइन। यहाँ उहाँहरूको आफ्नो जग्गामा, यो भाडामा लिएको जग्गा पनि होइन, नाताले उहाँ मेरो आफ्नो दिदी हुनुहुन्छ, तर कर्मले उहाँ मेरो नातेदार भन्दा नि उहाँ किसान हुनुहुन्छ। पहिलादेखि नै कृषि खेती जो गरिरहनु भएको छ त्यसको मैले एउटा नमुना प्रस्तुत गरिरहेको हुँ। यहाँ देख्नुहुन्छ गोलभेडाहरू लगाइरहनु भएको छ यो टनेलभित्र। अब बर्खामा गोलभेडा बाहिर हुँदैन, यो टनेलमा हुन्छ। यसको बिचमा, गोलभेडाको बिचमा सिमीहरू लाउनु भएको छ, बोडीहरू लाउनु भएको छ। छेउछेउमा तपाईँको काँक्राहरू उत्पादन भइसकेको छ, बिचबिचमा खोर्सानीका बोटहरू छन्। यो क्षेत्र यहाँ चाहिँ तोरीका सागहरू हेर्नुहोस्, हामीले धेरै तोरी बजारमा लिएर गयौँ, तोरीहरू सबै सिद्धिसकेको छ। यहाँ यत्रो बारीमा तोरी थियो, सुरुमा लकडाउनको सुरुमा यहाँ भरि साग थियो होइन, यहाँ भरि यो वरिपरि सागै साग थियो। हेर्नुहोस्, यहाँ अरू साथीहरूको नि थुप्रै यहाँ चाहिँ किसानहरूको कृषि फर्म छ। यहाँ छेउमा चाहिँ कुखुरा पालन छ। यो टहरा जो जस्ताको टहरा मेरो क्यामेराले कति भेट्छ, यो अब मैले मोबाइलबाट लाइभ गरिरहेको हुनाले यो टहरामा एक लटमा 5 देखि 7 हजार कुखुरा उत्पादन हुन्छ। यो धेरै वर्ष मैले देखेको, यो देखेकै भइसक्यो, 15-16 वर्षभन्दा बढी भइसक्यो। यो टहरा भूकम्पले भत्काएको पनि थियो अरे, अलिक ठुलो थियो, पछि चाहिँ पुनर्निर्माण गरेर अहिले त्यसरी चलाइरहनु भएको छ। यहाँ अहिले पनि एक लटमा 5 देखि 7 हजार कुखुरा यहाँ उत्पादन हुन्छ भन्ने कुरा यो सञ्चालकले जानकारी गराउनु भएको छ। यसै गरी वरिपरिका यहाँ अब उत्पादनहरू यो फेरिया छ। यहाँ चाहिँ अब खनजोत गर्ने किसानहरू बिहान यो बारीमा काम गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ फर्सीहरू उत्पादन भइरहेछ होइन, उहाँहरू काम गरिरहनु भएको छ। यसरी काहीँ मकै छ। अब यो तरकारीहरू कतिपय ठाउँमा तरकारीहरू निकालेर यहाँ धान लाउने तयारी पनि भन्दै हुनुहुन्थ्यो। यो मैले सेयर किन गरेँ भने हामी लकडाउनमा केही हुँदैन, हामी सबै काम पाइरहेका छैनौँ, उत्पादन छैन र नेपाल सरकारले हिजो अस्ति भर्खर बजेट भाषण मार्फत उत्पादनमा जानुपर्छ भनेर चाहिँ जुन एउटा बजेट ल्याएको पनि छ, किसानलाई लक्षित गरेर बजेट पनि कृषि मन्त्रालयको मैले थाहा पाए अनुसार पहिला 23 अरबको हुन्थ्यो, यो वर्ष 43 अरबसम्मको बजेट पनि छुट्याएको छ, किसानलाई सहुलियत दिने पनि भनिएको छ। यसरी उत्पादन गर्ने किसानहरूले पाइरहनु भएको छैन। उहाँहरूले अझ यन्त्रीकरण पाउने हो भने, यन्त्रीकरणको निमित्त उन्नत जातको यो बिउहरू पाउने हो भने उहाँहरूले धेरै गर्नुहुन्थ्यो होला। यो चाहिँ हौसला हो, यो सबैलाई यो जानकारीको निमित्त पनि हो, यो किसानको उत्पादनलाई हामीले बजारसम्म लगिदिनुको निमित्त सहजीकरण गर्दा पनि हो। हेर्नुहोस्, यहाँ हेर्दा हेर्दै यो सिमी फलिसकेको छ, बोडीहरू फलिएको छ, काँक्राहरू फलिरहेको छ। हेर्नुहोस्, यहाँ काँक्राहरू चाहिँ यी धेरै बोटहरूमा फल्दैछ, धमाधम फल्दैछ। करिब करिब यो अब 8 देखि 10 दिनसम्म बजारमा लानलाई चाहिँ एकदम ठिक हुन्छ। यो हेर्नुहोस्, यो विषादी हालिएको पनि होइन, यहाँ चाहिँ गाईको मलहरू हालिएको छ। यहाँ मलहरू धेरै बनाइन्छ। यी यहाँ देख्न सक्नुहुन्छ यो मलहरू हो। यतापट्टि कुखुराको मल यहीँ पाइन्छ होइन, यो कुखुरा पाल्ने बिल्डिङ हो, यहाँ मल पाइन्छ। यहाँ वरिपरिका घाँसहरूलाई कुहियाइने रहेछ, त्यो कुहियाइसकेपछि त्यसको मल बन्दो रहेछ होइन। मैले चाहिँ मेरो सानो छोरालाई अनुभवको लागि है यहाँ देखाउनुको लागि पनि लिएर आइरहेको छु आज बिहानै। मैले चाहिँ बच्चाहरूलाई धेरै कुरा अब सिकाउने कोसिस सक्दो गर्छु, त्यसकारण बिहानै म 5 बजे नै उठेर 5 बजे नै उठेर यहाँ कृषि फर्ममा बच्चाहरूलाई पनि घुमाउन किन लिएर आएँ थाहा होस् भनेर, उहाँहरूलाई पनि हौसला होस् भनेर मैले लिएर आएँ। यो किसानको बारीबाट प्रत्यक्ष लाइभ उहाँहरूले दुध दुधै हुनुहुन्छ। अब बजारमा उहाँहरूलाई हतार भइसक्यो भन्ने जानकारी छ। मैले चाहिँ बजारमा लिएर जानको लागि उहाँ हतार हतार गर्दै हुनुहुन्छ। मेरो दिदी हुनुहुन्छ, ठुलो दिदी। यहाँ सागहरू फर्सीका मुन्टाहरू तयार गर्नुभएको छ। यहाँ सागहरू छ, यही साग हो। मैले महाराजगञ्ज टिचिङ हस्पिटल अगाडि बेच्न लाने साग यही नै हो। अब यहाँबाट बिक्री नै हो, सबै सेवा गर्न सकिन्न, किनभने हामी कोहीसँग चाहिँ धम्काएर तर्साएर पैसा लिनु छैन, चन्दा मागेर मात्नु छैन। हामी राजनीतिक अभियानकर्मी, म स्वयं पनि एउटा किसान। मेरो कृषि फर्म चाहिँ अर्को कृषि प्रकृतिको छ। म चिया व्यवसायी हो। मेरो चिया उत्पादन रामेछापमा, त्यहाँ साथीहरूलाई जिम्मा दिएको छु मैले। यद्यपि म नेपालको विकृत राजनीतिक अभ्यासका विरुद्ध सङ्घर्ष गर्नको लागि म राजनीतिक फिल्डमा छु। मैले काम साथीहरूलाई जिम्मा दिएर मैले आफ्नो राजनीतिक दायित्व पुरा गर्नको निमित्त छु। यद्यपि काठमाडौँमा भए पनि मैले चाहिँ सक्दो आफ्नो कोसिस जारी राखेको छु। मेरो निजी कामभन्दा पनि मलाई प्यारो यो किसानहरूले गर्नुभएका कुराहरूलाई बाहिर लगिदिनु छ, विकृत राजनीतिक अवस्था फेर्नु छ। यसका विभिन्न स्वरूपहरू हुन्छन्, त्यो अर्को विषय हो। यो आजको लाइभ मैले गर्नुको अर्थ हो यहाँहरूलाई जानकारी होस्, हामीले उत्पादन गरे पनि जे पनि हुन्छ भन्ने कुरा चाहिँ जानकारी होस्। हेर्नुहोस्, यहाँ जम्मा एकजना हुनुहुन्छ अहिले, उहाँहरूको चाहिँ सहयोगी आउनुहुन्छ। ए किसानको चाहिँ यहाँ दुध, उहाँले यतिको दुध दुहेर यहाँ राखिसक्नु भएको छ। यो करिब करिब यो 5 देखि 7 लिटर दुध छ यो भाँडामा। हेर्नुहोस् त, यो 10 लिटरको भाँडा हो है। यो भोलि 10 लिटर हो भने यो 7 लिटर दुध छ भनेपछि दैनिक कति आम्दानी हुन्छ? सरदर हामीले यो दुध बजारमा कतिमा बेच्ने गरेको छ? यो दुध हामीले
हामीले त 60।
60 रुपियाँ प्रति लिटर। यहाँबाट 60 रुपियाँमा यो दुध बिक्री हुन्छ, बजारमा जान्छ, पानी हाल्न पाइँदैन, यो शुद्ध छ।
पानी हाल्न पाइँदैन।
अब यो शुद्ध अब सहरमा जो जसले भन्नुभयो उहाँहरूले खान पाउनुहुन्छ होइन, यसरी बुझ्नु पर्यो। यो किसानको हो, किसानको घर गोठ यस्तै हुन्छ। यहाँ लामखुट्टेहरू हुन्छन्, किरा मकोडाहरू हुन्छन्, त्यसकारण यो जैविक खेती हो होइन। यहाँ चाहिँ यो विषादी नहालिकन उत्पादन गर्ने कृषि फर्महरू यस्तै हुन्छ है। हाम्रो चिरिचट्ट हुँदैन, मिलेका टनेल हुँदैनन्। ल यहाँ गाईको पिसाब यहाँ जम्मा हुन्छ। यो भित्र गोठ छ, यो गोठबाट चाहिँ पिसाब यो पाइपबाट आउँछ। हेर्नुहोस् यहाँ, यहाँ पिसाब जम्मा हुन्छ। हेर्नुहोस्, अब यस्तै छ। योभन्दा व्यवस्थित त ट्याङ्की छैन, जग्गा मिलाउनु पर्ने। सरकारले उहाँहरूलाई अनुदान दियो भने गर्न सक्थ्यो होला, तर उहाँहरूको परम्परागत गाउँले खेती प्रणालीबाट पनि जो यो गाईको पिसाबहरू जम्मा हुन्छ, यो पिसाब अहिलेको पर त्यहाँ मल बनाउने ठाउँमा जान्छ, त्यहीँ कुहिन्छ, त्यही मलहरू उहाँहरूले हाल्नुहुन्छ होइन, त्यही मलहरू हाल्नुहुन्छ र उत्पादनहरू गर्नुहुन्छ। मैले यो सेयर गरेँ यहाँहरू सबैलाई जानकारीको निमित्त। हामी लकडाउन छ भनेर घरमा बस्ने खर्च मात्रै गर्ने होइन, उत्पादन गर्न सकेको खण्डमा कति हुन्छ भन्ने कुरा हो। मलाई जानकारी उहाँले दिए अनुसार यो करिब करिब 70 दिनको लकडाउन, अब त्यो त पहिल्यै पनि उहाँहरूले लगाइ नै रहनु भएको थियो र यो बिचमा अलिकति बढी पैसा पनि आएको भनेर उहाँले जानकारी गराउनु भएको छ। हामीले चाहिँ धेरै होइन, धेरै जानकारी उहाँसँग लिन्थ्यौँ। उहाँले चाहिँ यो बिचमा करिब करिब 1.5 लाख रुपियाँ पैसा मैले कमाउन सफल भएँ पनि भन्नुभएको छ। त्यसकारण उहाँको लागि त एक हिसाबले लकडाउन राम्रो पनि भयो, पैसा पनि अलिकति बढी आयो। हामीले यस्तै ठाउँकै यो खोले साग भनिन्छ होइन, खोले सागहरू चाहिँ यसरी नै लिएर जान्थ्यौँ। हेर्नुहोस्, यहीँको खोले साग मैले लिएर जान्थेँ, तर फोहोर हुन्थ्यो। सहरमा यस्तो अर्ग्यानिक जैविक जो भन्छौँ हामी, विषादी नहालेको, यहाँ किरा टाँसिएको हुन्थ्यो। कसैले छी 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 यहाँ त किरा रहेछ पनि सहरका मान्छेले भने हामीलाई। यो मेरो प्रत्यक्ष अनुभव हो। किन म राजनीतिक नेतृत्व जे जस्तो भए पनि म आफै टिचिङ हस्पिटल अगाडिको निर्मल निवास अगाडि बाटोमा बसेर म आफैले पनि अनुभव गर्नलाई म बस्थेँ। कतिपयले मेरै साथीहरूले पनि मलाई जिस्काए, त्यो उहाँहरूको कुराकानी भयो, तर मेरो लागि त्यो अनुभव थियो। मैले अनुभव लिनको लागि चाहिँ बजारमा व्यक्तिहरूको, हाम्रो नेपाली उत्पादन खानेहरूको मानसिकता कस्तो रहेछ भनेर मैले चाहिँ एउटा सिक्ने अनुभव हो। किन मैले पछि नीति बनाउनुपर्छ, नेपालको चाहिँ राष्ट्रिय नीति बनाउँदाखेरि होइन किसानहरूको निमित्त चाहिँ कस्तो किसिमको हुन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा हेर्नुहोस्, मैले अनुभव गर्नु छ। यो मेरो अनुभव किसानको निमित्त हुनेछ। यस्तो अनुभव गरेको मैले पक्कै पनि किसानलाई धोका दिन सक्दिनँ। यसकारण म भन्छु कृषि मन्त्रीज्यू, हाम्रो घनश्याम भूषालज्यू, समाजवादी अभ्यास भनेर जो तपाईँले गरिरहनु भएको छ, यस्ता फर्महरूमा सम्भव भएसम्म भिजिट गरिदिनु होला।
कृषि मन्त्रीज्यू, मैले आग्रह गरेँ, तपाईँ जो किसानको निमित्त काम गर्छु भनिरहनु भएको छ, बजेट पनि राम्रो छुट्याउनु भएको छ यसको निमित्त, पोहोरको भन्दा राम्रो भएको हुनाले धेरै धेरै धन्यवाद। किसानको यसै गरी फिल्ड भिजिट गरिदिनु होला होइन, अनि थाहा हुन्छ तपाईँलाई। उहाँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ आएर भेटिदिनु होला र राहत प्याकेज सिधै मन्त्रालयबाट दिन मिल्छ भने हेर्नुहोस् है। यहाँ एकपल्ट मैले खोर्सानी देखाइहालेँ, यो लामो खालको खोर्सानी फलेको छ हेर्नुहोस्, यो तरकारी खाने खोर्सानी। ल हेर्नुहोस्, यो छेउमा बोडी छ, अर्को ठुलो अर्को अकबरे खोर्सानी छ, यतापट्टि साग छ, यतापट्टि सिमी छ हेर्नुहोस् होइन। त्यसकारण यस्ता फर्महरूमा मिल्छ भने कृषि मन्त्री मन्त्रालय सिधै, यहाँ जिल्ला कृषि कार्यालय अरू आउँछ भन्ने होइन, मन्त्रीज्यू आफै आएर किसानलाई भेटेर कति अनुदान पाउनुभयो हाम्रो कृषिको चाहिँ स्रोत केन्द्रहरूबाट भनेर सोधेर उहाँहरूको प्रत्यक्ष अनुभव लिएर यहाँ के सहयोग गर्नुपर्छ भनेर मन्त्रीज्यूहरू आफै आएर अनुगमनमा चाहिँ आएर उहाँहरूसँग कुराकानी गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो, किसानलाई पनि थप हौसला हुन्थ्यो हेर्नुहोस् होइन। अब यो भएको पाउँदैनौँ, त्यसकारण म कृषि मन्त्रीज्यूहरूको कृषिका विभिन्न निकायहरूको चाहिँ ध्यान आकर्षण गराउँछु, त्यहाँका नेतृत्वहरूको म ध्यान आकर्षण गराउँछु र साँच्चै किसानको पक्षमा काम गर्छु भन्ने राजनीतिक दलहरूलाई पनि म आग्रह गर्छु, यस्ता फर्महरू भिजिट गरिदिनुहोस्, प्रत्यक्ष रूपमा उहाँहरू जस्ता किसानहरूसँग आएर कुराकानी गरिदिनुहोस्। बिहान यहाँ अफिसै चाहिँदैन यसको निमित्त, तपाईँहरू बिहान यो मर्निङ वाक पनि हुन्छ, घुम्न पनि हुन्छ। यद्यपि यो लकडाउनको कुरा अर्को कुराकानी भयो होइन, अर्को कुराकानी हुन्छ। गाईले हेर्नुहोस्, यहाँ दुध दिइसकेपछि गाईले कुँडो यो खान्छ होइन, गाईले यसरी कुँडो खान्छ। कति ज्ञानी गाई छ यो। फेरि यो गाई बिचरा, यो गाईको अझ बच्चा तुइयो है, यो गाईको बच्चा तुइयो। यहाँ उपचार गर्नलाई यो लकडाउनले हेर्नुहोस्, त्यो मैले यहाँ देखाउँथेँ, म त्यहीँ त्यो बेलामा यहाँ आउन पाइनँ, तैपनि गाईले दुध दिइरहेछ, बच्चा भए अझ कति राम्रो हुन्थ्यो होला। ल हेर्नुहोस्, यहाँ कुँडो यसरी खान्छ, यो कुँडोमा परालहरू काटिया छ। अब यहाँ वरिपरि हरियो घाँस पनि सम्भव भएसम्मको दिने गरेको छ यहाँ, जति हुन्छ। यो किसानको बारीबाट आज जो प्रत्यक्ष मैले फेसबुक लाइभ गरेँ, मैले नेपालका कृषि मन्त्रीज्यूलाई पनि आग्रह गरेँ, नेपाल सरकारका कृषि निकायहरूलाई पनि आग्रह गरेँ होइन। उहाँहरू धमाधमी दुध लानको लागि प्याक गर्दै हुनुहुन्छ, हेर्दा हेर्दै दुहुनुभयो, प्याक गर्नुभयो। त्यहाँ चाहिँ दही रहेछ, दही पनि बेच्नको निमित्त चाहिँ उहाँले प्याक गर्दै हुनुहुन्छ र सम्भवतः अबको 8-10 मिनटमै उहाँहरूले लिएर जानुहुन्छ। म पनि यो टोखाबाट पश्चिम क्षेत्र साङ्ले खोला, यो हाम्रो गङ्गुबाट 4 किलोमिटर उत्तरमा, यहाँबाट चाहिँ म मेरो एउटा साधन छ, साधनबाट जाँदाखेरि म यहाँबाट महाराजगञ्ज टिचिङ करिब करिब धेरै टाढा छैन, म स्कुटीमा आएको छु। म यहाँबाट जाँदा 20 मिनटमा यो बेच्नलाई तयार पनि हुन्छ। किन यो ताजा छ, मैले विज्ञापन गरे होइन, यो जानकारी गरे हो, दिएको हुँ। यो तरकारी बजारमा लिएर जानको लागि ताजा तरकारी तपाईँहरूले बिहानको भान्सामा पकाउन सक्नुहुन्छ, यो सिस्टम हो होइन। जस्तो हाम्रो इन्डियाबाट आएको तरकारी जो विषादी भएको भनिन्छ, यो लकडाउनमा मात्रै 2 अरबभन्दा बढी भारतबाट तरकारी आएको भनिन्छ। त्यो कति भएर आयो होला, कति जाँच भयो होला, कति बिग्रियो होला अथवा कति राम्रो भयो होला, त्यसको कति हामीले पैसा तिरेर खान्छौँ। तर यो ताजा यहीँ भएको चिज खानको लागि मैले अघि पनि भने, सागमा किरा रहेछ पनि भनेर भन्नुहुन्छ, यो त हिलो रहेछ पनि भन्नुहुन्छ। किनभने यहाँ धुने, त्यस्तो धोएर सफा गर्नको लागि त्यस्तो सिस्टम पनि छैन। यहाँ अलिकति पानीको ड्रम छ, यहाँ धुन उहाँहरूले भ्याउनु पनि हुन्न, किन उहाँहरू बजारमा पठाउनुपर्छ। सरकारले यस्ता धुने प्रवृत्ति, प्याक गर्ने प्रवृत्ति, यहाँ जोत्ने प्रवृत्ति अझ राम्रो होइन, अझ राम्रो चाहिँ तपाईँको यो मलहरू, बिउहरू बनाउने, बिउ उत्पादन गर्ने, ग्यारेन्टीको बिउहरू दिने गर्नुभयो भने अझ कति हुन्थ्यो होला होइन। हामीले त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अनुभवहरू लिन सक्छौँ। यहाँ बिउ पाइएको थिएन, मैले फेरि पनि भने बिउ पाइएको थिएन। म कृषिसँग सिधै जोडिएको हुनाले किसान साथीहरूसँग सम्पर्क गरेर हाम्रो किसान बुवा हुनुहुन्छ लोकनाथ जमघटेल बुवा, यहाँ 3 पिप्ले, नुवाकोट रोडको 3 पिप्ले, त्यहाँबाट भनेर मैले बिउ उत्पादन के अरे बिउ यहाँ ल्याइदिएँ। आज त्यो उत्पादन गर्नुभएको छ, यति राम्रो भएको छ, हेर्दै हेर्नुहोस्। यो भनेको सबै पैसा हो होइन। यो चाहिँ यहाँ यस्तै सामानहरू मलाई लाग्छ यो नै सङ्कलन गर्ने हो भने खाडी मुलुकहरूमा असाध्यै यसको माग हुन्छ है। हाम्रो यहीँ पनि छ नि, हामी लोकल चाहिँ खान्छौँ भन्छौँ, हाम्रो सहरी क्षेत्रमा अधिकांश यहाँ अनेकन तरिकाले चाहिँ आफ्नो व्यवसाय गरेर बस्नुभएकोहरू छन्। राम्रो नराम्रो सबै प्रकृतिको चाहिँ मान्छेहरू सहरमा हुन्छन्।
अनि भन्छन् उत्पादनमा जोडिँदैन, पैसा तिरेर अर्ग्यानिक खान्छु, चिसो ठाउँको खान्छु भन्छन्। यस्तै हाम्रो चाहिँ खाडी मुलुकतिर जहाँ यस्तो हुँदैन, यो चाहिँ हाम्रो पहाडी क्षेत्रमा हुने जो उत्पादनहरू हो, चिसो ठाउँमा हुने उत्पादन, यो आफैमा स्वादिलो छ, आफैमा ताजा छ। यो ताजा र स्वादिलो मलाई लाग्छ सरकारले चाहिँ अहिले पछिल्लो चरण चाहिँ इम्युन सेल पावर, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनुको निमित्त पनि यस्ता चिजहरू खानको लागि आग्रह गरेको होइन। विभिन्न चाहिँ सम्बन्धित खाद्य विशेषज्ञहरूले भनिरहनु भएको कुरा पनि छ। यो लकडाउनमा यो कोरोनालाई चाहिँ अलिकति हामीले मानसिक रूपमा शारीरिक रूपमा पनि जित्नुपर्छ, शारीरिक रूपमा चाहिँ आत्मबल बलियो बनाउनुपर्छ भनिरहँदाखेरि यस्ता चिजहरू हामीले जान्यौँ भने यो चाहिँ प्रयोग गर्न सकेको खण्डमा त्योभन्दा नि पहिला उत्पादन गर्न परेमा, खान खोजेर मात्र हुँदैन, उत्पादन गर्नुपर्छ होइन। हामी सबैजना खाना खोज्ने, उत्पादन चाहिँ छैन होइन। त्यसकारण यो सबैको जानकारीको निमित्त, हौसलाको निमित्त र यहाँ विदेशबाट साथीहरू नेपाल फर्किन्छु, म नेपालमै अब काम गर्छु भनेर जो मानसिकता बनाउनु भएको छ, यहाँ सरकारले पनि तथ्याङ्क निकालेको छ, 7 लाखभन्दा बढी युवा शक्तिहरू नेपाल फर्कँदै हुनुहुन्छ भन्ने छ। उहाँहरूको निमित्त यो जानकारी होस्। हामीले गऱ्यो भने जे पनि हुन्छ। जब यहाँ 2 महिनामा यति खेती धेरै पनि छैन यहाँ है, यो अरू जग्गा हो, यति खेतीमा उहाँले 2 महिनामा 1.5 लाख रुपियाँ इन्कम गर्न सक्नु भएको छ भने वर्षभरि कति हुन सक्ने रहेछ होइन। यो चाहिँ हामीले जान्नु पर्यो। यो हाम्रो पैसा हो, यो हाम्रो चाहिँ सम्पत्ति हो, यो हाम्रो उत्पादन हो। हामी नेपालमै बस्यौँ, यहीँ काम गऱ्यौँ, यति राम्रो जमिनहरू छ, यत्रो जग्गा खाली छ यहाँ। अझै यहाँ भनिन्छ जग्गा छैन, जमिन छैन भनिन्छ, त्यो त सरकारले नीति बनाउनु पर्यो होइन। जमिनहरू उत्पादन गर्न चाहनेलाई जमिनहरू, सरकारी जमिनहरू कहाँ कहाँबाट दिने हो, त्यो चाहिँ सरकारको काम हो त्यो। त्यसकारण गऱ्यो भने जे पनि हुन्छ भन्ने यो जो उदाहरण मैले पेस गरेँ, यो यहाँहरूलाई सेयर गरेँ, यो आजको किसानको बाढीबाट प्रत्यक्ष, किन मैले सुरुमा हुँदाखेरि अर्को प्रकृतिको थियो, आज यहाँ अर्को प्रकृतिको छ, यहाँ धेरै चिज फलिसकेको छ। यो गऱ्यो भने हुन्छ भन्ने उदाहरण हो। अब बाँकी काम त काहीँ पानी नहोला, काहीँ यन्त्रीकरण नहोला, काहीँ केही नहोला, त्यो सरकारको दायित्व, त्यो नीति बनाउनेहरूको दायित्व, त्यो स्थानीय निकायको दायित्व हो। तर वास्तविक किसानसँग आउनु पर्यो, वास्तविक किसानहरूसँग चाहिँ कृषि मन्त्रीज्यूहरू आउनु पर्यो होइन, यहाँका चाहिँ सम्बन्धित निकायका साथीहरू आउनु पर्यो।
फल्छ।
जति भने पनि उहाँकै मुखबाट सुन्नुहोस्।
अनि
तपाईँले यहाँ केही अनुभव हाम्रो सरकारले दिएको तपाईँले राहत केही पाउनु भएको छ त यहाँ?
छैन, के पनि पाएको के मल पनि बिउ पनि छैन, प्लास्टिक पनि छैन।
न मल पाउनु भएन, बिउ पाउनु भएन।
हामीलाई
यो प्लास्टिक तपाईँको अस्तिको असिनाले बिगारेको यो प्लास्टिक हो।
प्लास्टिक यही असिनाले बिगारे, एउटा के पनि छैन।
ल सुन्नुहोस् दर्शकवृन्द, साथीहरू, यो टनेल फेर्नुपर्छ। यो टनेलको कति, यति फेर्नु पऱ्यो भने कति पैसा लाग्छ?
एउटा टनेलको हामीलाई यति यति प्लास्टिक फेर्नलाई हामीलाई 15,000 लाग्छ।
ल यो प्लास्टिक फेर्नको निमित्त धेरै ठुलो पैसा होइन, 15,000 जो सरकारले छुट्याएको छ यस्ता उहाँहरू जस्ता किसानलाई सिधै यहाँ मन्त्रीज्यू आएर दिने हो भने 15,000को टनेल वितरण गरिदिने हो भने कति उत्पादन गर्नुहुन्थ्यो होला यो हौसला। त्यसकारण यो सबैले सेयर गरौँ, सबैमा आज पुर्याउँ। यो किसानको प्रत्यक्ष अनुभव हो, यो सबैको ध्यान आकर्षण होस्। किसानको मार जति भए पनि हामीले देखाइरहेका छौँ। कतिपय अब सर्लाहीतिरका किसानहरूको आफ्नो चिन्ता छ होइन, चितवनका किसानको आफ्नो चिन्ता छ, पाँचखालको आफ्नो होलान्, धादिङ जहाँ तरकारी उत्पादन हुन्छ त्यहाँको किसानहरूको आफ्नो चिन्ता छ। विभिन्न किसिमको किसानलाई उत्पादन गर्नुपर्ने केही चिन्ता नहुनुपर्ने, तर बजारमा उत्पादन कसरी लाने भन्ने चिन्ता छ। यो नेपालको तरकारी बिक्री हुन्न, किसानका यस्ता ताजा तरकारीहरू बिक्री हुन्न, इन्डियाबाट आएको होइन ट्रकका ट्रक तरकारी चाहिँ बिक्री हुन्छ।
तरकारी
यो दुर्भाग्य हो, यो सरकारको नीतिको कारणले हो। यो सरकारको नीतिलाई दबाब दिनको निमित्त नेपालका उत्पादन गर्ने किसानहरूका पक्षमा चाहिँ हामीले आवाज बुलन्द गर्न सकौँ, सबैले त्यो गर्न सकौँ।
आयो सुत्ने त
यसको निमित्त म यहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई आशा छ यो सबै सेयर गरिदिनु हुनेछ। यो मेरो जानकारी सबैको लागि चाहिँ जानकारीभन्दा बाहेक केही होइन। अरू त के भन्ने र मैले अरू विषयगत रूपमा हामी विभिन्न खालका चाहिँ प्रस्तुतिहरू हामीले दिन्छौँ। आज यो छुट्टै किसानको उत्पादनको मैले प्रस्तुति यहाँ दिएको छु। यो मैले धर्म पुरा गरेँ। आजको मेरो धर्म यही हो। मेरो मन्दिर गएर यो मन्त्र जप गरेर गर्ने धर्म भन्दा पनि त्यो पनि गर्छु म। म योगासन गर्छु, म योगा सिकाउँछु पनि। म निकै लामो समयदेखिको योगा मास्टर पनि हो। मन्दिरमा गएर धर्म गर्ने समय हुन्छ, अहिले मन्दिर पनि तातो लागेको अवस्था छ, हामी जान पाइन्न। त्यसकारण यो धर्म जो मैले जानकारी गराएँ यो किसानको निमित्त यहाँहरूमा आज ल्याइदिएँ मैले। उहाँहरूको किसानको निमित्त पनि हौसला हो। किसानका पीडाहरू मैले बाँड्न पाएँ। यो अर्को हौसला हो, सरकारको ध्यान आकर्षण होस्, यहाँका चाहिँ समस्याहरू जानकारी गराउन पाइयो। सबभन्दा ठुलो कुरो आम युवाहरूले गर्ने काम यस्तो हुनसक्छ, यो उदाहरण, प्रत्यक्ष उदाहरण मैले पेस गर्न सकेँ जस्तो लाग्छ मलाई। अब बाँकी त हामीले के गर्छौँ भन्ने कुरा हो। यति भन्दै मैले यो बिहानको आकस्मिक फेसबुक लाइभ होइन यो चाहिँ बन्द गर्छु।
यसो गरेर बोल्नु।
बाँकी यहाँहरूको दिन शुभ रहोस्, ध्यान आकर्षण होस्, यसलाई सेयर गरिदिनु होला है। यति भन्दै म बिहानको लाइभबाट बिदा भएँ। म पनि तरकारी बोकेर चाहिँ जानु छ। 20 मिनट भने 5-7 मिनट गइहाल्यो, अब यहाँबाट लाग्छौँ।
म काँक्रो बोक्दैछु।
हस् त, नमस्कार, जय होस्।